हामीले धेरै कुराहरू चाहिँ यो फार्मास्युटिकल इन्डस्ट्रीका बारेमा नीतिगत कुराहरू पनि गऱ्यौँ, यसका बजारका अभ्यासहरूका बारेमा पनि कुरा गऱ्यौँ। अब एउटा फार्मास्युटिकल कम्पनीको बिल्डअप हुँदै गर्दाखेरिमा त्यहाँनिर कस्ता कस्ता भूमिकाहरू हुन्छन्, जस्तो तपाईँहरू जुन भूमिकामा बसेर काम गरिरहनु भएको छ, तपाईँहरूले कसरी कसरी काम गर्नुहुन्छ, कसरी एउटा औषधि चाहिँ बनेर बजारसम्म पुग्छ, कसरी त्यसको रिसर्च हुन्छ, यो धेरै कुराहरू आज म तपाईँसँग गर्छु र यहाँको बजारको अवस्थाका बारेमा नि कुरा गर्छु। सुरुमा चाहिँ तपाईँ कसरी यो फार्मास्युटिकल इन्डस्ट्रीमा प्रवेश गर्नुभयो, तपाईँले कसरी आफ्नो अध्यापनहरू गर्नुभयो, त्यसबाट सुरु गरौँ सर।
हजुर, हस्, धन्यवाद। अब सुरुदेखि नै हामी कुरा गरौँ न, होइन? अब लगभग 58तिर आइएससी सकिसकेपछि अब त्यति बेला अब हाम्रो एमबिबिएस ट्राई गर्ने भन्ने प्रचलन थियो, अनि ट्रेन्ड नै थियो भनौँ न त्यति बेला, होइन?
अलिक ट्यालेन्ट विद्यार्थी भएपछि।
हजुर, अनि त्यति बेला हामीले पनि एमबिबिएस ट्राई गऱ्यौँ, गर्ने भनेर गऱ्यौँ, नाम निस्केन, होइन? त्यसपछि आएर म अब त्यति बेलादेखि नै म चाहिँ फेरि यो कम्युनिटी फार्मेसीमा, अब गाउँको फार्मेसीमा काम गरिसकेको थिएँ मैले त्यति बेला। अनि बिस्तारै फार्मेसीप्रति मेरो इन्ट्रेस्ट चाहिँ जाग्दै गयो। अनि त्यसपछि मैले अब ठ्याक्कै त्यति बेला आइओएममा एडमिसन ओपन भयो, हेर्नुहोस् है, आइओएममा त्यसमा सर्टिफिकेट फार्मेसी भनेर थियो त्यति बेला, पिसिएल फार्मेसी भनेर चाहिँ थियो। अनि एडमिसन ओपन भयो, मलाई इन्ट्रेस्ट पनि थियो। त्यसपछि मैले त्यहाँ एप्लाई गरेँ, एडमिसन भयो, एक्जाम पनि भयो, अनि नाम निस्क्यो। त्यसपछि मैले अब त्यो 1.5 वर्ष कोर्स थियो, अलि डिप्लोमा भने जस्तै। त्यति बेला चाहिँ आइएससी पछि चाहिँ पिसिएल फार्मेसी भनेर आइओएममा थियो। त्यसपछि मैले लगभग तपाईँको 61मा कम्प्लिट गरेँ मैले। कम्प्लिट गरिसकेपछि अब केही वर्ष मैले कम्युनिटी फार्मेसीमा पनि काम गरेँ मैले। त्यसपछि आएर केही त्यति बेला फेरि त्यति बेला भनेको एचएसिएमएको पुरा ट्रेन्ड थियो। त्यति बेला मैले पढाएँ पनि उहाँहरूलाई पनि, होइन? अनि त्यसपछि ब्याचलर गर्नु पऱ्यो भनेर मैले फेरि त्यसपछि आएर केही समय, केही वर्ष काम गरिसकेपछि मैले ब्याचलर फेरि पोखरा युनिभर्सिटीमा ब्याचलर इन फार्मास्युटिकल साइन्सेसमा मैले एप्लाई गरेँ। 2005मा मैले एप्लाई गरेँ। त्यसपछि आएर 2009मा मेरो ब्याचलर इन फार्मास्युटिकल साइन्सेस पियुबाट कम्प्लिट भयो। अब त्यसपछि आएर अब हाम्रो त्यति बेला अब पढ्दा पढ्दै के थियो भनेर भन्दाखेरि अब पढाइको दौरानमा कि त इन्डस्ट्रीतिर जानुपर्छ, कि त हस्पिटलतिर जानुपर्छ, कि त कम्युनिटीतिर जानुपर्छ भन्ने कुराहरू थियो, होइन? अनि त्यसपछि अब 66 सालमा 2009मा मेरो लगभग कम्प्लिट भयो। कम्प्लिट भइसकेपछि अब कहाँ जानु त भनेर भन्दाखेरि पहिला मैले हस्पिटलमा ट्राई गरेँ। अल्कामा एक वर्ष मैले काम पनि गरेँ। अनि त्यसपछि त्यति बेला पढाएँ पनि मैले, होइन, फार्माकोलोजी पढाएँ पनि केही वर्ष। त्यसपछि पढाउँदा पढाउँदै अब त्यसपछि त्यो दौरानमा दुईवटा मैले एप्लाई गरेको थिएँ त्यो बेला, एउटा ओम्निका र अर्को टाइममा, होइन? अनि टाइममा चाहिँ पिडिओको भ्याकेन्सी भनेर आएको थियो।
प्रडक्ट डेभलपमेन्ट
प्रडक्ट अफिसर भनेर भ्याकेन्सी थियो। तर पढ्दाखेरि त खासै मार्केटिङको धेरै पढाइ नहुने, अब तर के रहेछ भन्ने कुराहरू जिज्ञासा भयो त्यसपछि। अनि मैले अब इन्टरभ्यू त जानु पऱ्यो, जानुभन्दा अगाडि मैले हल्का स्टडी गरेँ, ए यो पनि हुने रहेछ भन्ने कुराहरू अलिकति नलेज भइसकेपछि why not, let's go, let's try for this new new challenge भन्ने हिसाबमा मैले चाहिँ त्यसपछि आएर टाइम फार्मास्युटिकल्समा मैले इन्टरभ्यू दिएँ र सेलेक्सन पनि भयो। अब त्यो सुरुको दौरानको फेजमा कुरा गर्नु पर्दाखेरि त्यति बेला हाम्रो मेजर जबहरू भनेको चाहिँ तपाईँको एचआर डेभलपमेन्ट पार्टमै बढी फोकस हामी हुन्थ्यौँ, होइन? त्यो अनि ट्रेनिङ्स पार्टहरू भयो। ट्रेनिङ पार्ट्सहरूमा हामीले बढी, किनभने यो कुनै पनि अब तपाईँले अघि भन्नुभयो जस्तै कुनै पनि कम्पनीको प्रडक्ट लिएर जाने भनेको एचआर हो। एचआरले ट्रेन गर्नुपर्छ, किनभने त्यो नलेज दिनुपर्छ भन्ने हिसाबमा चाहिँ बढी फोकस चाहिँ हाम्रो एचआर ट्रेनिङ्स पार्टमै हुन्थ्यो र अहिले पनि छ। त्यो अहिले पनि कन्टिन्यू हाम्रो एचआर डेभलपमेन्ट गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी अहिले पनि अडिग छौँ। त्यो बाहेक हामीले अब जुन अब नयाँ प्रडक्ट्सहरूको बारेमा, त्यसपछि आएर लिट्रेचर्सहरूको बारेमा, त्यसमा चाहिँ बढी हामीले चाहिँ त्यति बेला वर्कआउट गरेका थियौँ। र मैले नाम लिनु पर्दा मैले सुदर्शन सरलाई मैले डेफिनेटली his my mentor, होइन, उहाँले चाहिँ धेरै गाइड गर्नुभएको छ।
सुदर्शन लाल श्रेष्ठ।
सुदर्शन लाल श्रेष्ठ।
तपाईँ
हजुर, अहिले एमडी, हाल एमडी हुनुहुन्छ, होइन? उहाँले अहिलेसम्म पनि गाइड गर्नुभएको छ र त्यो उहाँको गाइडेन्स अनुसार त्यस I learn more भन्ने कुरामा पनि मैले भन्नुपर्ने हुन्छ। साथै त सिनियर दिदी पनि हुनुहुन्थ्यो होइन, उहाँले पनि गाइड गर्नुभयो। त्यसपछि टाइममा काम गर्दा गर्दै मैले चाहिँ बाहिर अपर्च्युनिटी पाएँ एजुकेसन, फर्दर हायर एजुकेसनको लागि। त्यसपछि मैले लगभग 2 वर्षको मास्टर कोर्स सकाएँ र फेरि नेपाल आइसक्यो। हजुर, प्रिन्स अफ सङ्क्ला युनिभर्सिटीबाट चाहिँ मैले सकाएँ। त्यसपछि आएर I come back र सरहरूसँग, सुदर्शन सरहरूसँग कुराकानी भयो फेरि होइन। मैले लिभ नै लिएर गएको थिएँ, why not, let's continue भन्ने हिसाबमा उहाँसँग कुराकानी भयो र फेरि आएँ र नयाँ अपर्च्युनिटी, नयाँ रेस्पोन्सिबिलिटी सहित काम गर्दै अहिले हाल म यो पोजिसनसम्म चाहिँ आइपुगेको छु। र त्यो दौरानमा अब धेरै कुराहरू सिकेँ, धेरै कुराहरू गरेँ पनि।
जस्तो यो मैले तपाईँलाई यो तपाईँको पृष्ठभूमि सोधेको चाहिँ पहिला एउटा फार्मास्युटिकल इन्डस्ट्रीको म्यानेजेरियल लेभलमा मान्छे पुग्नका निम्ति उसले कस्ता अध्ययन अध्यापनहरू गर्नुपर्छ वा कस्तो पृष्ठभूमिबाट आउनुपर्छ भन्ने मेरो आशय थियो। मैले अब म प्रश्नमा, मेजर प्रश्नमा आउँछु। हामीले कस्तो हो भने धेरै मान्छेहरूलाई चाहिँ के लाग्छ भनेदेखि औषधि भन्ने बित्तिकै अब औषधि मान्छे जान्छ, किन्छ, खान्छ, तर त्यो औषधि कसरी बन्छ, त्यसको चाहिँ प्रक्रिया के हो? कति मान्छेले भन्छन् औषधि चाहिँ हाम्रो घर घरमा औषधि छ, भान्सामा औषधि छ, जडीबुटीमा औषधि छ भन्ने गरिन्छ। यद्यपि त्यो जडीबुटी नेपालमै प्रशोधन भएर राम्रो राम्रो औषधि बनेको विदेश निर्यात भएको देखिँदैन। औषधि बढी जस्तो औषधिको र मेटेरियल विदेशबाटै आउँछ पनि भनिन्छ। त्यो एउटा औषधिको चक्र के हो बुझाइदिनुहोस् न आज हामीलाई, औषधि कसरी बनेर मान्छे बोक्छ
हेर्नुहोस्, मैले सुरुदेखि नै हामी क्लिनिकल ट्रायलदेखि नै हामी कुरा गरौँ है औषधिको बारेमा। कुनै पनि एउटा औषधि आविष्कार हुनलाई तुरन्तै औषधि बन्ने होइन है, यसको लागि धेरै अध्ययनहरू हुनुपर्छ होइन, क्लिनिकल ट्रायल्सहरू हुनुपर्छ। कुनै मानौँ न साधारण प्यारासिटामोल भन्ने कुरा अब अहिले त हरेक घरमा हरेक फार्मेसीमा एभाइलेबल छ, तर त्यो आउनलाई पनि त्यसै 1 वर्ष 2 वर्षको इफोर्टबाट आएको चाहिँ होइन है। त्यसमा अब जुन अब योसँग सम्बन्धित वैज्ञानिकहरूले पहिला त्यो औषधि बनाउँदाखेरि होइन उहाँले अध्ययन गरेको हुन्छ है। सुरु सुरुमा अब हामी if you go back for long history, त्यहाँ के छ भनेर भन्दाखेरि अब जडीबुटीको कुरा तपाईँले जोडिहाल्नुभयो होइन, सुरुमै जडीबुटीहरूबाट चाहिँ एक्सट्र्याक्सन्सहरू गर्यो र त्यसमा सर्टेन केमिकल मोडिफिकेसन्सहरू गर्यो र सिन्थेटिक मोलिकुल्सहरू त्यहाँनिर बनायो, राइट। र त्यो मोलिकुल्सहरू चाहिँ different level, phase 1, phase 2, phase 3 clinical ट्रायल्सहरू हुन्छ। त्यो ट्रायल्सहरू पास भइसकेपछि किनभने त्यो जुन केमिकल्सहरूबाट जुन बनेको औषधि छ त्यो औषधि how safe for the human, पहिला पहिला त अब एनिमलमा स्टडी गर्नुपर्ने हुन्छ, त्यसपछि आएर ह्युमनमा स्टडी गर्नुपर्ने हुन्छ। यदि सेफ भइसकेपछि बल्ल त्यसपछि आएर मार्केटमा चाहिँ आउने हो है। भनेपछि अब यो चाहिँ तपाईँको कुनै पनि औषधि आविष्कार गर्दाखेरिको प्रसङ्ग कुरा भयो होइन। अब अहिले पनि नयाँ नयाँ औषधिहरू आइरहेको छ, क्यान्सरको औषधिहरू आइरहेको छ। अब त्यस्तै आएर अहिले तपाईँले हट मोलिकुलको नाम सुन्नुभएको होला, सेमाग्लुटाइड भनेर सुन्नुभएको होला होइन। यो चाहिँ नोभो नोर्डिस्कबाट आविष्कार भएको छ अहिले यो जुन ओबेसिटी कम गर्नको लागि होइन। मिन्स अब यो औषधिहरू विभिन्न अध्ययन गरिसकेपछि ह्युमनमा सेफ छ भन्ने कुरा पास भइसकेपछि त्यो मोलिकुल आउने हो। अब नेपालको कन्टेक्समा कुरा गर्नु पर्दाखेरि अब नेपालको कन्टेक्समा के छ भनेर भन्दाखेरि हाम्रो त्यो लेभलको इनोभेटिभ मोलिकुल्सहरू हामी आविष्कार अहिले हामी गर्दैनौँ, सक्दैनौँ है।
गर्न सक्दैन।
किनभने त्यो अनुसारको हामीसँग अब इन्भेस्टमेन्ट पनि पुग्दैन है, र इन्भेस्टमेन्ट सँगसँगै हामीसँग त्यो लेभलको इन्फ्रास्ट्रक्चर्सहरू पनि छैन। भनेपछि त्यो हामी कुनै पनि मोलिकुल्सको लागि हामी बाहिरै युरोपियन वा अरू अरू देशहरू वा चाइनिजहरू देश नै डिपेन्ड हुनुपर्छ। अब नेपालमा चाहिँ के छ भने फर्मुलेसन डेभलपमेन्ट है। अब कुनै पनि अब बाहिर इस्टाब्लिस भइसकेको मोलिकुल्सहरूलाई ल्याएर चाहिँ हामीले चाहिँ त्यसको ट्रायल्सहरू चाहिँ हामी गर्छौँ है। फर इक्जाम्पल अब कुनै पनि अब पेनसँग सम्बन्धित कुनै पनि औषधिहरू छ भने वा त्यो औषधि
त्यो भन्नु खोजेको चाहिँ दुई तिनवटा फर्मुलेसनबाट एउटा के भन्ने दुई तिनवटा मोलिकुलबाट फरक खालका फर्मुलेसनहरू चाहिँ हामी गर्न सक्छौँ।
दुई तिनवटा मोलिकुल भन्न मिलेन है। यसमा चाहिँ अब सपोज कुनै पनि एउटा बाहिरको मोलिकुल एउटा नाम लिउँ न होइन, अब वा अब भ्यानोप्राजन भनौँ अब जुन नयाँ मोलिकुल्सहरू हो, होइन। अब त्यो मोलिकुल्सहरू आइसकेपछि यहाँ हामी ट्रायल गर्छौँ, होइन। ट्रायल मिन्स अब यो हाम्रो फर्मुलेसन डेभलपमेन्ट विङ्सहरू हुन्छ, त्यो विङ्समा चाहिँ अब तपाईँको डिफ्रेन्ट फर्मुलेसन्सहरू हामीसँग ट्रायलहरू हुन्छ र त्यसको हामीले चाहिँ एउटा फर्मुलेसन कुनै ट्याब्लेट फर्ममा चेन्ज गर्ने हो कि कुनै क्याप्सुल फर्ममा चेन्ज गर्ने हो कि, त्यो फर्ममा चेन्ज गरिसकेपछि हामीले स्टेबिलिटीमा राख्छ र 6 महिनाको स्टेबिलिटी पास भइसकेपछि औषधि व्यवस्था विभागले ल यो डिफ्रेन्ट कन्डिसन्सहरूमा चाहिँ यो यसको उसको एसे भयो, होइन, उसको तपाईँको यो के अरे युनिफर्मिटी कन्टेन्ट्सहरू भयो, सबै कुराहरू as per the mention in the pharmacopoeia हामी फलो गर्छौँ। हामीले इन्डियन फार्माकोपिया, ब्रिटिस फार्माकोपिया, होइन, मेनली यो युनाइटेड स्टेट्स फार्माकोपियाहरू चाहिँ यिनीहरू चाहिँ मेनली हामीले फलो गर्ने हो। उसले दिएको प्यारामिटर अनुसार चाहिँ त्यो पास भइसकेपछि हामीले चाहिँ औषधि व्यवस्था विभागमा चाहिँ हामीले चाहिँ एप्लाई गर्छौँ र उसले पनि आफ्नो लेभलबाट अध्ययन गरिसकेपछि ल ठिक छ त्यो मोलिकुल ओके। अब नयाँ मोलिकुल केसमा चाहिँ अब नेपालमा आएकै छैन भनेपछि चाहिँ उहाँहरूको पनि छुट्टै संयन्त्र छ, होइन, उहाँको पनि अब मूल्याङ्कन समिति भनेर छ, मूल्याङ्कन समितिबाट पास भइसकेपछि उहाँले दिने हो। वा अब कुनै पनि इन्डियन कम्पनीजहरू वा कुनै कम्पनी ल्याइसकेको छ भने उहाँहरूले चाहिँ त्यो फार्माकोपियल स्ट्यान्डर्ड छ कि छैन भन्ने कुरा हेरेर त्यसपछि उहाँले चाहिँ प्रडक्ट लाइसेन्स र मार्केट लाइसेन्स भनेर चाहिँ उहाँ दिनुहुन्छ। त्यसपछि हामीले चाहिँ मार्केटमा ल्याउन पाउने हो।